यसैबीच यता रोशनी शाहीले महरा विरुद्ध किटानी जाहेरी दिएकी छिन्। दर्शकवृन्द, सङ्घीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारी रोशनी शाहीमाथि जबरजस्ती करणी गरेको आरोप लागेपछि सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरा पक्राउ पर्ने भएका छन्। उनी विरुद्ध पीडित महिला शाहीले किटानी जाहेरी दिएकी छिन्। शाहीले जबरजस्ती करणीको प्रयास गरेको अभियोगमा महानगरीय प्रहरी वृत्त बानेश्वरमा जाहेरी दिएकी हुन्। महरालाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीले सक्रियता देखाएको छ। अब महरालाई प्रहरीले पक्राउ गर्ने उच्च स्रोतको दावी छ। दर्शकवृन्द, निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध बलात्कार प्रयासको अभियोगमा प्रहरीमा किटानी जाहेरी परेको छ। संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीले महराले आफूमाथि बलात्कार प्रयास गरेको भन्दै महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर किटानी जाहेरी दिएकी हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तमराज सुवेदीले पीडित रोशनीले महरा विरुद्ध किटानी जाहेरी दिएको पुष्टि गरेका छन्। महरा विरुद्ध उजुरी परेसँगै उनी पक्राउ पर्ने सम्भावना बलियो बनेको छ। प्रहरी स्रोतले उजुरीपछि थप अनुसन्धान भइरहेको जनाएको छ। गत आइतबार राति महराले आफूलाई बलात्कार गरेको भन्दै मिडियामा आएकी शाहीले भोलिपल्ट भने आफ्नो बोलीको खण्डन गरेकी थिइन्। उनले आफ्नो बोलीको खण्डन गरेको भए पनि धेरैले उनले दबावमा बोली फेरेको टिप्पणी गरेका थिए। बलात्कार आरोप लागेपछि महराले नेकपाको सुझावको आधारमा सभामुख पदबाट राजीनामा दिएका थिए। महराले आफू रोशनीको कोठामा नगएको दावी गर्दै आएका छन्। तर प्रहरी अनुसन्धानबाट भने महरा रोशनीको कोठामा पुगेको पुष्टि भइसकेको छ। यसैबीच महरामाथि कारबाही गर्न दबाव बढेपछि शुक्रबार रात गृह मन्त्रालयले आइजिपी सर्वेन्द्र खनाल सहितको बैठक बोलाएको थियो। सोही बैठकमा गृहमन्त्री थापाले अनुसन्धान प्रक्रियामा कुनै कसर बाँकी नराख्न निर्देशन दिएका थिए। सोही छलफलपछि रोशनी आफ्ना श्रीमानसहित किटानी जाहेरी दर्ता गर्न प्रहरी कहाँ पुगेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, निवर्तमान सभामुख कृष्णबहादुर महरालाई कारबाही गर्ने कि नगर्ने प्रहरी दुविधाग्रस्त देखिएको छ। लिखित उजुरी नआई कसरी समात्ने? उच्च स्रोत भन्छ भोलि अदालतमा जाहेरीवाला खोइ भनेर खोजी हुन्छ। प्रहरी प्रतिवेदनले मुद्दा चलाउने हो भने पनि घटना बरदातमा प्रहरी थिएन, त्यसैले कानुनी कारबाहीको बाटो साँघुरिएको हो। महरालाई तत्काल पक्राउ नगर्न नेकपाको पूर्व माओवादी नेता र सरकारको दबाव रहेको स्रोत बताउँछ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड पुष्पकमल दाहालकै सुझावमा महराले सभामुखबाट राजीनामा दिएका हुन्। स्रोत भन्छ, तर महरालाई पक्राउ गरेर छानबिन नथाल्न पार्टीभित्रै दबाव बढेको छ। यसले पनि हामीलाई दुविधा गराएको छ। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीका अनुसार महरालाई पक्राउ मात्रै नगरिएको हो, उनलाई अभियुक्त सरहकै व्यवहार गरिएको जानकारी प्राप्त भएको छ। भन्छन्, घटनास्थलमा भएका वस्तु बरामददेखि पीडित महिलाको बयान समेत लिइसकेका छौँ, महरासँग मात्र बयान लिन बाँकी छ भनेका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भने प्रहरीलाई कुनै खालको दबाव नदिएको बताउँछन्। महरा विरुद्ध कारबाही चलाउन प्रहरीलाई कसले रोक्यो? सञ्चारकर्मी बास्कोटा भन्छन्, सरकारबाट कुनै दबाव छैन, प्रहरीको आफ्नै अधिकार छ, नियम कानुन अनुसार कारबाही गर्न बाटो खुल्ला छ। प्रहरीका अनुसार महरा विरुद्ध पक्राउ पुर्जीका लागि अदालतको आदेश चाहिन्छ। पक्राउ पुर्जी अभियोग बिना सम्भव छैन। पीडितले प्रहरीमा लिखित जाहेरी दिन सकेकी छैनन्। प्रहरी जाहेरी कुरिरहेको छ, तर जाहेरी नदिन महरा निकट पूर्व माओवादीको दबाव रहेको खुलेको छ। सङ्घीय संसदकी कर्मचारी रोशनी शाहीले तत्कालीन सभामुख महराबाट आफू यौन हिंसामा परेको बताएकी थिइन्। आफू मुछिएपछि महराले छानबिनलाई सघाउन भन्दै पदबाट राजीनामा दिएका थिए। रोशनीका श्रीमान चित्रजङ शाहीले भने महरालाई नै साथ दिएका छन्। उनकै दबावमा रोशनीले महानगरीय प्रहरी वृत्त बानेश्वरमा आफू डिप्रेसनको बिरामी भएकाले बोलेको कुरा आवेगमा मात्रै भएको जानकारी गराएको स्रोत बताउँछ। महराले आफू निकटसँग सभामुख पदबाट राजीनामा दिए पनि सांसद पद नछाड्ने बताउँदै आएका छन्। उच्च स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महरालाई पक्राउ गरी थुनामा राख्नु परे सोधेर मात्र अगाडि बढ्न सुरक्षा निकायलाई भनेका छन्। सरकार प्रमुख र सत्ताधारी दलका अध्यक्षबाटै महरा विरुद्ध कानुन चलाउन प्रश्न निर्देशन नदिएपछि प्रहरी दुविधामा परेको उच्च स्रोतको भनाइ छ। पीडितको मौखिक उजुरीका आधारमा प्रहरीले तिनकुने स्थित डेराबाट घटनास्थलको मुचुल्का उठाएको थियो। महराले लगेको भनिएको रक्सीको बोतल, चस्मा र जुत्ताको तलुवा लगायत सामग्री समेत बरामद गरिएको प्रहरीको दावी छ। रोशनीले एक अनलाइनलाई अन्तर्वार्ता दिँदै गर्दा महराले फोन गरेका थिए। फोनमा महराले हिजो जे भयो त्यो बिर्सिनु, टेस्ट गर्नु भन्दै फोन गरेका थिए। प्रहरीको फरेन्सिक विभागमा काम गरेका एक अधिकृत भन्छन्, पीडित महिलाले आरोप लगाएका बेला महराले आफै दोषी करार गरिसकेका छन्। यो अवस्थामा फरेन्सिक टेस्ट आवश्यक पर्दैन।
महरा र ती महिला बीचको सम्बन्ध 2046 सालदेखिको हो। यो तथ्य पीडित नै स्वीकार्छिन्। श्रीमानसँग खटपट नहुँदै महरासँग पीडितको सम्बन्ध विस्तारबारे पम्फा भूषाल, ओन्सरी धरती लगायतका पार्टीका नेत्री जानकार थिए, तर यसरी विस्फोट होला भन्ने महराले पनि नसोचेको देखिन्छ। गृह सचिव प्रेमकुमार राईका अनुसार महरालाई लगाइएको आरोपबारे गृह मन्त्रालयले छानबिन गरिरहेको छ। हामी छानबिनमै छौँ, उनी भन्छन्। कानुनी प्रक्रिया पूरा गरेर आवश्यक प्रक्रिया थाल्नेछौँ। दर्शकवृन्द, समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले आफ्नो पुराना राजनीतिक सहयात्री रहेका कृष्णबहादुर महरालाई यौन दुर्व्यवहारमा सत्य तथ्य छानबिनमा सहयोग गर्न आग्रह गरेका छन्। शुक्रबार मध्यराति सामाजिक सञ्जाल फेसबुकमा महरालाई सम्बोधन गर्दै भट्टराईले पत्र लेख्दै यस्तो आग्रह गरेका हुन्। उनले पत्रमा तत्कालीन नेकपा माओवादी नेतृत्वमा भएको सशस्त्र सङ्घर्षका घटनादेखि अहिलेसम्मको राजनैतिक उतार चढावका बारेमा समेत उल्लेख गर्दै क्रान्तिकारीहरू कसरी प्रतिक्रान्तिमा रूपान्तरण हुन्छन् भन्ने बारे पनि लेखेका छन्। यो प्रकरणलाई तपाईँ दोषी भन्नुहुन्छ वा भन्नुहुन्न, म किटेर भन्न सक्दिनँ। सत्य कि तपाईँलाई थाहा छ कि सम्बन्धित महिलालाई थाहा छ, तर अहिलेसम्म बाहिर आएका कुराबाट शङ्काको सुई तपाईँतिर सोधिन्छ। हामीले एसएलसीमा पुष्कर शमशेरको परिबन्ध कथा पढ्थ्यौँ, त्यहाँ परिबन्धले निर्दोष व्यक्ति दोषी ठहरिन्छन् उनले लेखेका छन्। त्यसका निम्ति पनि तपाईँले सत्य तथ्य बाहिर ल्याएर कानुन बमोजिम न्यायको निरूपण गर्न र आफूलाई निर्दोष साबित गर्न स्वतन्त्र र निष्पक्ष अनुसन्धानको माग गर्नुपर्छ र त्यसलाई सघाउनुपर्छ। सांसद सचिवालयकी एक महिला कर्मचारी रोशनी शाहीले महरामाथि बलात्कारको आरोप लगाएपछि सभामुख पदबाट राजीनामा दिएका थिए। दर्शकवृन्द, बलात्कारको आरोप लागेपछि कृष्णबहादुर महराले सभामुखबाट राजीनामा दिएपछि उक्त पद रिक्त भएको छ। संसदमा कार्यरत महिला कर्मचारी रोशनी शाहीले महराले आफ्नै कोठामा आएर आफूमाथि बलात्कार गरेको आरोप लगाएपछि महराले मङ्गलबार सभामुख डाक्टर शिवमाया तुमाम्फे समक्ष राजीनामा पेश गरेका थिए। उनको राजीनामालाई लिएर नेकपाका नेताहरूले समेत राजीनामा दिइसकेपछि स्वत सांसद पद रिक्त हुने समेत बताएका थिए। पूर्व सभामुख तथा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले महराको राजीनामा पनि अब नेकपाले नचिन्ने बताएका थिए। उनले महराको सांसद पद पनि स्वत गुमेको स्पष्ट बताएका थिए। तर यो प्रकरणमा मौन बसेका महराका छोराहरू राहुल र निर्मलले मध्यराति आक्रोशपूर्ण अभिव्यक्ति सहितको स्ट्याटस लेखेर कुख्याच्याहरू खडा गरी क्रान्तिको नेताहरूको इतिहास समाप्त पार्ने विदेशी दलका मित्रहरू चिन्ने मौका मिलेको बताएका छन्। त्यति मात्रै होइन, महराका छोरा निर्मल महरा टमले नेम्वाङले बोलेको एक अनलाइनसँगको समाचारको फोटोसहित सेयर गर्दै यति छिटो सभामुख पदको लागि कति छिटो आँ गरेर बसेको भन्ने स्ट्याटस समेत लेखेका थिए। निर्मलले लेखेको स्ट्याटस यस्तो थियो: महरा पदको भोगी होइनन्, आरोपित घटनाक्रम पुष्टि गर्न नैतिकताका आधारमा राजीनामा लेखेका हुन्, कति छिटो आँ गरेर बसेको। कमरेडहरू नै आफ्ना कमरेडको अस्तित्व छिटो समाप्त होस् भन्ने कामना गर्न लागेपछि षड्यन्त्र केलाई भन्ने। उता अर्का छोरा राहुल र निर्मलले पनि बन्दुक बोकेको फोटो सेयर गरेर यस्तो लेखेका छन्: राजनैतिक इतिहासमा जनताकै पक्षमा अपूर्व त्याग गरियो, अकल्पनीय परिस्थितिको सामना पनि यही राजनीतिमा खेप्नु पर्यो। यो राजनीतिभित्रको खेल रहेछ। आज व्यक्ति होइन, आस्था र विचारको धरोहर सम्झेर महरा सरको चिन्ता गर्ने, सामाजिक सञ्जालमा दृढतापूर्वक लड्ने, पार्टी सङ्गठनद्वारा चिन्ता व्यक्त गर्ने र मिडिया मार्फत सहयोग पुर्याई षड्यन्त्रको भण्डाफोर गर्न सहयोग पुर्याउने सञ्चारकर्मी, नेता कार्यकर्ता, युवा विद्यार्थी, विपक्षी दलका मित्रहरू चिन्ने मौका मिलेको छ। असली मित्र चिन्ने ठूलो मौका पनि मिलेको छ। बुख्याछ्याहरू खडा गरी क्रान्तिकारी नेताहरूको इतिहास समाप्त पार्ने विदेशी शक्तिको चलखेल पनि राम्रै देखियो र नेपाली दलहरू पनि। यसले राजनीतिमा अझ क्रान्तिकारी बन्न सबक दिएको छ। शिक्षा लिएर जनताको पक्षमा अगाडि बढ्ने प्रेरणा मिलेको छ। समयले नयाँ बाटो पक्र्छ भन्ने सन्देश दिएको छ। क्रान्तिकारीहरूसँगको भेट हुनेछ। दर्शकवृन्द, तत्कालीन सभामुख कृष्णबहादुर महराले संसद सचिवालयकी कर्मचारी रोशनी शाहीमाथि यौन दुर्व्यवहार गरेको घटना हाल चर्चामा रहेको छ। दुवैबीच यो विवादास्पद सम्बन्ध र अवस्था एकै क्षणमा आएको भने होइन, यस अगाडि वर्षौं पुरानो पृष्ठभूमि देखिन्छ। जनकपुरमा जन्मेकी रोशनी शाही बुबासँगै रोल्पाको लिवाङ पुगिन् किशोर अवस्थामै। बुबा स्वास्थ्यकर्मी भएकोले रोजगारीका क्रममा रोल्पामा खटिएका थिए।